म आदरणीय दिपक आचार्य, यो नेपाल पत्रकार महासंघको निर्वाचनमा वरिष्ठ उपाध्यक्षका उम्मेदवार आदरणीय दिपक दाईलाई आफ्नो केही प्रतिबद्ध सहित मन्तव्य राखिदिनुको लागि म यहाँ आमन्त्रण गर्न चाहन्छु।
धेरै धन्यवाद। आजको यो नेपाल पत्रकार महासंघको भदौको 28 गते हुन गएको निर्वाचनका सन्दर्भमा आयोजित यस कार्यक्रममा हाम्रो लागि बहुमूल्य समय दिएर धेरै मेहनतका साथ दुईटा नेपाल प्रेस युनियन र नेपाल प्रेस चौतारीलाई एकै ठाउँमा राखेर हाम्रो उम्मेदवारी प्रस्तुत गरिदिनु भएकोमा म सर्वप्रथम नेपाल प्रेस युनियनका अध्यक्ष शिव लम्सालज्यू उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु र नेपाल प्रेस युनियन प्रेस चौतारी नेपालका अध्यक्ष गणेश बस्नेतज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्षज्यूहरू आदरणीय सुरेश दाई, डाक्टर महेन्द्र विष्टज्यू, नेपाल प्रेस के अरे निवर्तमान अध्यक्ष विपुल पोखरेलज्यू, सल्लाहकार अहिले उहाँकै टिममा म लड्दैछु निर्मलाजी, र नेपाल प्रेस युनियनका पूर्व अध्यक्षज्यूहरू र उपस्थित फोनिसका अध्यक्षज्यू, सञ्चारिकाको अध्यक्षज्यू र उपस्थित सबै साथीहरूलाई पूर्वक म विनम्रतापूर्वक हाम्रो निर्मला शर्माजीको टिममा जहाँ म वरिष्ठ उपाध्यक्ष छु त्यो टिमलाई अत्यधिक मत दिएर विजय गराइदिनु अनुरोध गर्दछु। अब बोल्ने भन्दा अनुरोध गर्ने ठाउँमा म छु, बोल्ने कुरा फेरि पनि गरौँला। म नेपालको इतिहासमा नेपाली पत्रकारिताको क्षेत्रमा नेपाल पत्रकार महासंघले खेल्नुपर्ने भूमिका, यसको साख र गरिमा उच्च राख्ने सम्पूर्ण सवालहरूमा अत्यन्त क्रियाशील भएर राख्नेछु। यहाँहरूको शिरलाई उच्च गर्नलाई हर हमेसा मेरो प्रयत्न रहनेछ र नेपालमा केही खड्किएका श्रमजीवीका मुद्दादेखि लिएर नेपाल पत्रकार महासंघ चाल्नुपर्ने कदमदेखि लिएर आम नागरिक र समाजको रूपान्तरणमा पत्रकारिताले खेल्नुपर्ने भूमिकादेखि लिएर विश्वसनीय पत्रकारिता स्थापित गर्नुपर्नेदेखि लिएर हाम्रा दक्षता अभिवृद्धिका सारा सवालहरू र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली पत्रकारिताको गरिमालाई उच्च बनाउँदै हाम्रो नेटवर्कलाई विस्तार गर्दै आम नागरिकले पत्याउने खालको पत्रकारितालाई स्थापित गर्नमा मेरो सम्पूर्ण कन्ट्रिब्युसन योगदान रहनेछ र यहाँहरूको भावनाको उच्च मूल्याङ्कन र कदर गर्दै हरेक साथीहरूको परामर्शमा नेपाल पत्रकार महासंघलाई सबैको साझा चरित्र बोकेको संस्थाको रूपमा विकास गर्दै लैजानेमा मेरो प्रतिबद्धता रहनेछ र सबै साथीहरूले जे जस्ता कामहरू आकांक्षा राख्नु भएको छ आम साथीहरूको आकांक्षा अनुरूप नै पत्रकार महासंघले आफ्नो मोडालिटीलाई केही परिवर्तन गर्दै रहनेछ र अग्रजहरूले जुन स्थापना कालदेखि यसको फन्डामेन्टल राइट्सहरू अगाडि बढाउनु भएको छ र आउँदो पिँढीले जुन एक्सपेक्टेसन गरेको छ त्यसलाई दुवैलाई एकै ठाउँमा राखेर समायोजन गरेर त्यो भावनाको कदर गर्ने प्रतिबद्धता मेरो रहनेछ। र अन्तमा निर्मलाजी सहितको टिमलाई विजय गराइदिनु म अनुरोध गर्दछु र यहाँहरू सबैको चाहिँ मतको अपेक्षा राख्दै त्यो मतको पूर्ण मूल्याङ्कन गर्ने प्रतिबद्धता व्यक्त गर्दै अहिले बिदा हुन्छु। धन्यवाद।